भारत र पाकिस्तानको साँच्चै नै घोषित रूपमा युद्ध भयो भनेर एक खालको उनीहरूको आम्ने सामने एकदमै रणनीतिक रूपमै अगाडि बढ्यो भने सबैभन्दा धेरै नेपालीहरू नै पर्छन् मारमा। इन्डिया, पाकिस्तान, चाइना लगायत हाम्रो छिमेकी अन्य देशहरूमा के छ भने त्यहाँ जलसेना पनि छ, थलसेना पनि छ र वायुसेना पनि छ। हाम्रोमा अब जल समुद्र नभएकोले जलसेनाको त आवश्यक रहेन, तर जमिनमा सेना त छ। तर फेरि हाम्रो चाहिँ के त भन्दाखेरि वायुसेनाको कन्सेप्ट छैन, हामीसँग कुनै त्यस्तो फाइटर जेट छैन। हतियारबद्ध आन्दोलन गर्छु भन्ने शक्तिले पनि मोटामोटी प्रेसर कुकर बमहरू पड्काउँछन्, होइन, सुतली बमहरू पड्काउँछन्। त्यसैले हामी हतियारको हिसाबले, अस्त्रको हिसाबले कतिको बलियो छौँ भन्ने कुरा त योबाट छर्लङ्गै हुन्छ। अनि रिचार्ज गरिसकेपछि केही समयपछि त्यो पैसा कहाँ जान्छ भन्ने थाहा हुँदैन, होइन। तपाईँको 100 रुपियाँको रिचार्ज हाल्नुभयो र तपाईँले कतै पनि फोन गर्नुभएको छैन, डाटा पनि चलाउनु भएको छैन र अनावश्यक उनीहरूले अनावश्यक अफरहरूलाई चाहिँ एक्टिभेट गरेर पैसा काटिराखेका हुन्छन्। तपाईँको एक दिनमा 100 रुपियाँ रिचार्ज गर्दा तिनीहरूले कम्तीमा 20 रुपियाँ काट्यो भने पनि, होइन, 50 लाखजनाबाट अथवा 20 लाखबाट 20 रुपियाँको दरले पनि दिनमा काट्यो भने कति कति करोड हुन्छ अनुमान गर्न सकिन्छ नि, होइन। यो त भयो सेवाग्राहीहरूलाई एनसेलले दिएको, ठगेको, विभिन्न अफरको नाममा, विभिन्न सहुलियतको नाममा ठगेको, यो त भयो एउटा ठगीको प्रक्रिया भयो। सुन्नमा आउँछ यस्तो हुन्छ रे भन्ने, इभन यो एनटिसीमा नभएको भन्ने चाहिँ होइन, फेरि एनटिसीमा पनि यस्तो समस्या छ। नेपालमा ठगहरूको राज्य छ, कल बाइपास गरेर लाखौँ करोडौँ रुपियाँहरू विदेश पनि लैराखेका छन्। यो छ। हिउँ परेको बादलभित्र हेलिकप्टर, तपाईँ आफै अनुमान गर्नुहोस्, हिउँ परेको बादलभित्र हेलिकप्टर 6 जनाको ठाउँमा 7 जना होइन, एकजना बढी होइन। र अर्को कुरा तपाईँलाई भन्न मन लाग्यो, हाई अल्टिच्युडमा हेलिकप्टर तपाईँको त्यति समय राख्दाखेरि चाहिँ इन्जिनमा असर हुन्छ पनि भनेको छन् है धेरैले, इन्जिनमा त्यसले चाहिँ नि सिज गरिदिन्छ भनेका छन्, होइन। एउटा कुरा। अर्को तर्क के छ भने अक्सिजनको प्रब्लम पनि हुन्छ, किनभने त्यहाँ त अक्सिजन थिएन हेलिकप्टरमा, त पाइलटलाई रिङ्गटा पनि लागेको हुनसक्छ भन्दाखेरि यो सबै हिसाबले एनालाइसिस गर्दाखेरि र पाइलटले पनि त्यहाँको सुकेटा टावरलाई म उड्न सक्दिनँ, हिउँ परिरहेको छ, I cannot flow अहिले भन्ने कुरा उनले इन्फर्म गर्दाखेरि पनि उनी उड्दाखेरि मलाई के लाग्यो भने यो एक खालको सुसाइड थियो, एक खालको आत्महत्या थियो।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज मसँग निरन्तर रूपमा हामीले लालीगुराँस.कममा चाहिँ एकजना व्यक्तिसँग कुराकानी गरिरहेका छौँ र विशेष कुनै पनि विषयवस्तु समाजमा भइआएका घटनाहरूलाई चाहिँ हामीले बढी जोड दिने गर्छौँ र एउटा विश्लेषणको हिसाबमा पनि उहाँको विश्लेषणलाई पछिल्लो समय अलिकति दर्शकहरूले रुचाउन पनि थाल्नु भएको छ। यसकारण पनि कि उहाँले जनताको आवाजहरू पछिल्लो समय बोल्न थाल्नु भएको छ। विश्लेषक तथा लेखक दिल निशानी आज मसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो तेस्रो श्रृङ्खला लालीगुराँसका लागि के छ पछिल्लो समय के गर्दै हुनुहुन्छ?
ठिकै छ, अब सबै ठिक छ। तपाईँसँग फेरि भेट भयो, खुसी लाग्यो।
अब म पछिल्लो समयकै घटनाक्रमलाई अलिकति जोड दिन्छु। अस्ति पनि यो भारतसँग जोडिएको र पाकिस्तान र भारतको द्वन्द्वसँग पहिला जोड्यौँ, त्यसपछि अन्य कुराहरू जोडौँला। यो यसले कतिको इफेक्ट पार्छ नेपाललाई? तपाईँले के हेर्नु भएको छ? यो भारत र पाकिस्तानको युद्धले चाहिँ नेपाललाई इफेक्ट पार्ला कि नपार्ला, या भारत र पाकिस्तानको युद्ध फेरि चर्किन सम्भावना कतिको देख्नु भएको छ?
अब नेपाललाई इफेक्ट पार्छ कि पार्दैन भन्दा पनि नेपाली जनताको मानसिकतालाई, नेपाली जनताको भावनालाई र कम्तीमा म जस्तै सोचाइ राख्नेहरूलाई, म जस्तै सोचाइ राख्ने मैले यो मानेमा भन्दैछु कि नेपालको सुरक्षा प्रणाली, नेपालको सुरक्षा रणनीति र नेपालको आर्म फोर्सेस बलियो हुनुपर्छ र अरू सामु झुक्नु हुँदैन भन्ने मान्यता राख्नेको लागि त यो एकदमै चिन्ताको विषय भयो, एकदमै दुःखको विषय हो। किनभने हाम्रो आर्म फोर्सेससँग त्यति धेरै हतियारहरू, अत्याधुनिक हतियारहरू छैन जति हामीभन्दा पछि उदाएका राष्ट्रहरूले आफ्नो सैनिक क्षमता बढाए होइन। जस्तो तपाईँ पाकिस्तानकै कुरा गर्नुहोस्, पाकिस्तान लगायत अन्य ससाना राष्ट्रहरूको सैनिक क्षमता निकै अद्भुत ढङ्गले अगाडि बढिरहेको छ। उनीहरूले चाहिँ नि मिसाइल परीक्षण गरिरहेका छन्, परमाणु छ उनीहरूसँग, एयरक्राफ्टहरू, फाइटर जेटहरू नै अब तपाईँको चाहिँ नि पाकिस्तानसँग 240-50 भन्दा बढी उनीहरूको फाइटर जेट छ, हामीसँग एउटा पनि छैन। अब तपाईँ शिवरात्रिमा नेपाली सेनाले एउटा हेलिकप्टरबाट फुल बर्साउँछ र तपाईँको पृथ्वीनारायण शाहको पालाको तोप बर्साउँछ र दुई चारवटा घोडाहरू डढाउँछ टुँडिखेलमा होइन, त्यो बाहेक अरू केही गर्दैन। त्यसैले हामीले चाहिँ हाम्रो सैनिक क्षमतालाई विस्तार गर्नुपर्छ र कुनै पनि बेलामा भारतले आक्रमण गर्न पनि सक्छ होइन, किनभने राजनीतिक रूपमा आक्रमण त गरि नै राखेको छ होइन। नाकाबन्दी गर्यो, यसभन्दा पहिलाको हामीले इतिहासलाई हेऱ्यौँ भने पनि यता उत्तरपट्टि पनि खम्पा विद्रोह भएकै हो होइन, खम्पाहरूले विद्रोह गरेकै हो। तिब्बतियनहरूको इस्युज पनि लामो समयदेखि चलि नै राखेको छ फेरि। र मधेसमा पनि एक खालको सिकेराउत प्रवृत्ति, देशलाई नै अलग गराउनु पर्छ भन्ने उनीहरूको माग उठिरहेछ। राजनीतिक रूपमा भलै त्यो माग उठेको हुनसक्छ र पनि एउटा चाहिँ नि मधेसलाई अलग राष्ट्रको रूपमा हेर्ने एउटा कश्मीरी चेतनाको विकास भइरहेको छ। त्यसकारण मलाई के लाग्छ भने सैनिक क्षमता हामीले विस्तार गर्नुपर्छ।
यसले इफेक्ट चाहिँ पार्छ कि पार्दैन? पूर्ण रूपमा जस्तो आन्दोलनको सम्भावना कतिको देख्नु भएको छ? द्वन्द्व नै हुन्छ नि प्रत्यक्ष रूपमा, यो दुई देश बिचको द्वन्द्वले नेपाललाई त अप्ठ्यारो पार्छ भन्ने कुरा पनि आएको छ। द्वन्द्वको चाहिँ अवस्था
म तपाईँलाई भनौँ, हिजोबाट अलिकता भारत र पाकिस्तानको तनाव मत्थर भएको हो कि भन्ने छ। अभिनन्दन जो फाइटर विमानका कमान्डर थिए तिनलाई पाकिस्तानी सेनाले त्यहाँका प्रधानमन्त्री इमरान खानको एउटा चाहिँ सद्भाव पूर्ण रूपमा उनलाई बुझाइयो भारतलाई। अब असर के पर्छ त भनेर भन्दाखेरि मलाई लागेको चाहिँ एउटा कुरा त कश्मीर र भारतको एउटा विवादले गर्दा, पाकिस्तान र भारतको विवादले गर्दाखेरि नेपालबाट अरब क्षेत्रमा जाने विमानहरूले चाहिँ पाकिस्तानको आकाश प्रयोग गरेनन्, उनीहरू अरू अरू आकाश भएर गए होइन। एउटा त विमानलाई नै एउटा स्वत रूपमा विमानलाई आकाशको हवाई मार्गलाई असर परेको छ पहिलो कुरा। अर्को कुरा भारतीय सेनामा गोर्खा फौजहरू छन् र ती गोर्खा फौजहरू जम्मू काश्मीरमा छन्। तपाईँको लेह भनेको धेरै माथि पहाड हो, श्रीनगर होइन, अनि दलेक जस्तो, अनि तपाईँको चाहिँ नि जम्मू काश्मीरकै विभिन्न एकदमै सेन्सिटिभ रिस्क एरियामा र तपाईँको चाहिँ नि नो लाइन एरियामा गोर्खा फौजहरू छन् त्यहाँ। भन्दाखेरि तपाईँलाई म भनौँ, भारत र पाकिस्तानको साँच्चै नै घोषित रूपमा युद्ध भयो भनेर एक खालको उनीहरूको आम्ने सामने एकदमै रणनीतिक रूपमै अगाडि बढ्यो भने सबैभन्दा धेरै नेपालीहरू नै पर्छन् मारमा, किनभने त्यहाँ सबैभन्दा अगाडि गोर्खा फौज हुन्छ होइन, भारतीय फौज पनि हुन्छ हुन त, तर गोर्खा फौजहरूलाई, गोर्खा पल्टनहरूलाई भारतले खास गरी अप्ठ्यारो ठाउँहरूमा जम्मू काश्मीरहरूमा खटाउने गरेको छ। तपाईँ लोकगीत प्रति विशेष दखल पनि राख्नुहुन्छ। हाम्रो सम्माननीय गायक विष्णु खत्रीज्यूले धेरै पहिला अगाडि जम्मू काश्मीरमा लडाइँमा मरिने मन बुझाउ हेरी तस्बिरमा भन्ने एउटा गीत निकाल्नु भएको थियो, त्यो अहिले पनि सान्दर्भिक छ। तपाईँको भारत र पाकिस्तानको साँच्चीकै युद्ध भयो र त्यसको केन्द्रबिन्दु जम्मू काश्मीरमा पऱ्यो भने त नेपालीलाई त स्वतः रूपमा त्यो चाहिँ क्षति त पर्छ नै।
सिङ्गो नेपालको सिमानाभित्र चाहिँ क्षति परेन, त्यहाँ रहनुभएका नेपालीहरू क्षति पर्ने अवस्था देखियो।
अब सिमानाभित्र पनि के त भनेर भन्दाखेरि तपाईँको धेरै वर्ष अगाडि भारतीय विमान हाइज्याक भयो, अपहरण भयो र अपहरण गरेर त्यो विमानलाई सुरुमा चाहिँ नि पाकिस्तानमा राख्ने, अवतरण गराउने कोसिस गरे अपहरणकारीहरूले, पछि चाहिँ अफगानिस्तान पुऱ्याए। त्यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै अपहरण गराएको थिए। तपाईँको चाहिँ नि अब मिडियाको भाषामा भनौँ भने, राजनीतिक भाषामा भनौँ भने आतङ्ककारीहरू होइन ले गरेका थिए त्यो कुरा। अब अहिले पनि जैस आतङ्ककारी सङ्गठन जैसको ठुलो चर्चा छ भारतीय मिडियाहरूमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नै तपाईँको चाहिँ नि उनीहरूले चाहिँ भारतीय विमान अपहरण गरेर कान्दाहार पुर्याएका थिए। त्यसपछि नै मलाई लाग्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विमानको लागि दोहोरो सेक्युरिटी प्रणाली लागू भयो होइन। दोहोरो सेक्युरिटी प्रणाली भनेको तपाईँ दिल्ली जानको लागि अथवा भारतीय विमान प्रयोग गर्नुभयो भनेदेखि चाहिँ नि नेपालको सेक्युरिटी जाँच त हुन्छ नै, र फेरि भारतीय विमानमा उक्लिनको लागि अर्को सुरक्षा जाँच त्यहाँ गर्नुपर्छ। कुनै न कुनै सेक्युरिटी थ्रेट नभएसम्म भारतले त्यो कुराहरू चाहिँ नि राखेको होइन त्यहाँ डबल सेक्युरिटीको कुरा। र तपाईँले राजनीतिक रूपमा पनि बेला बेलामा सुन्नुभयो होला कि भारतले चाहिँ एयर मार्शल लाग्नको लागि नेपाल सरकारलाई आग्रह गरेको छ भन्ने कुराहरू तपाईँले सुन्नु नै भयो होला। त्यो भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर मार्शल उनीहरूले आफ्नो छुट्टै इकाइ गठन गर्ने, सुरक्षा रणनीति हेर्ने भन्ने हिसाबले। र अर्को कुरा तपाईँलाई भनौँ भने पक्कै पनि चीन र भारतको बिचमा भएको एउटा डाइनामिक राष्ट्र भएको हिसाबले गर्दा नेपालमा केही अस्थिरता उत्पन्न भयो भने त्यसले भारतलाई असर गर्छ। भारतमा ठुलो परिणामको खास गरी जम्मू काश्मीरतिरको बेल्टको लडाइँले त खासै त्यति धेरै असर गर्दैन, तर के त भन्दाखेरि हाम्रो नेपालको सुरक्षा प्रणाली एकदमै कमजोर भएको हुनाले, हाम्रो एजेन्सिजहरू, इन्टेलिजेन्स एजेन्सिजहरू एकदमै कमजोर भएको हुनाले चाहिँ ती सङ्गठनहरूले जसले चाहिँ भारतमा एउटा चाहिँ विटन्डा मचाउन चाहन्छन् ती सङ्गठनहरूले नेपालको भूमि प्रयोग गर्छन् कि भन्ने चाहिँ भारतीयहरूको आशंका छ र असर पर्छ सो त।
त्यो भयो भने अलिकति बढी असर पर्ने भयो, त्यसकारण पनि नाकाबन्दी हुन सक्ने सम्भावना फेरि देखिएको छ नेपालप्रति।
अब यस्तो छ, अब नाकाबन्दी राजनीतिक रूपमा गरे हो भारतले र इतिहासमा लामो समयदेखि गर्दै नै आइरहेको छ र भारतले भनेको कुरा नमान्ने हो भने भोलि पनि नाकाबन्दी गर्छ नै। र अब हाम्रो शासकहरूले, हाम्रो देशको चाहिँ नि शासन सत्ताको बागडोर सम्हालेकाहरूले यो या त्यो बानामा भारतको पिछलोको बन्नु वा भारतको आदेश मान्नुको विकल्प छैन होइन, त्यो देखिन्छ स्थिति। तर तपाईँ हामी जस्तो सचेत युवावर्गले यो कुरा चाहिँ गलत छ भनेर भन्नुपर्छ। र यस्तो स्थिति नआउला भन्न सकिन्न कि कुनै पनि बेला आज भारतले पाकिस्तानको हवाई आज्ञालाई चाहिँ नटेरेर जसरी फाइटर विमानहरू उडाइराखेको छ, गोला बारुदहरू पड्काइराखेको छ र हतियारहरू चाहिँ नि ले प्रहार गरिरहेछ, भोलि नेपाललाई पनि भारतले यसो नगर्ला भन्न सकिँदैन। भोलि नेपालतिर पनि त्यो फाइटर जेटहरू उडाउन सक्छ उसले, नेपाललाई पनि आक्रमण गर्न सक्ने स्थिति आउन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने त होइन? हाम्रो आन्तरिक रणनीति के हो त होइन? नेपालको सुरक्षा क्षेत्रको मजबुत कसरी गर्ने त? नेपालको आर्मीलाई, नेपालको आर्म फोर्सेसलाई कसरी हामीले चाहिँ बलियो बनाउने त भन्दाखेरि तपाईँ ग्राउन्ड रियालिटीमा गएर हेर्नुहुन्छ भने अहिले पनि नेपाल प्रहरीले दोस्रो विश्वयुद्धमा हाम्रो जिजु बाजेले प्रयोग गरेको 303 राइफल अहिले पनि तपाईँको चाहिँ नि प्रहरीले 303 राइफलै चलाउँछ। तपाईँको चाहिँ नि नेपाल आर्मीको कुरा गर्नु भने AK-47 अनि इन्सास, 2 इन्च मोटर जस्तो सामान्य हतियारहरू मात्रै छ। अब अहिले अमेरिकाबाट ल्याउने हतियारमा पनि ठुलो चलखेल भइरहेछ कमिसनको भन्ने सुनिन्छ। अब तपाईँको इन्डिया, पाकिस्तान, चाइना लगायत हाम्रो छिमेकी अन्य देशहरूमा के छ भने त्यहाँ जलसेना पनि छ, थलसेना पनि छ र वायुसेना पनि छ। हाम्रोमा अब जल समुद्र नभएकोले जलसेनाको त आवश्यक रहेन, तर जमिनमा सेना त छ। तर फेरि हाम्रो चाहिँ के त भन्दाखेरि वायुसेनाको कन्सेप्ट छैन, हामीसँग कुनै त्यस्तो फाइटर जेट छैन। हामीसँग छ तपाईँको चाहिँ नि हेलिकप्टरहरू, नाइट भिजन हेलिकप्टरहरू केही छ र ती हेलिकप्टरहरू पनि अब भिआइपीहरूले प्रयोग गर्ने, अब ठुल्ठुला मान्छेले प्रयोग गर्ने खालका छन्। र युद्धको समयमा तत्कालीन माओवादीलाई तर्साउनको लागि लिएका केही हेलिकप्टरहरू छन् होइन। त्यसकारण एकदमै दयनीय देख्छु म त है। अब इन्डियासँग त हामी जुझ्न सक्दैनौँ।
तपाईँको भनेको आधारमा नेपाल एकदम कमजोर छ यो सेनासँग जोडिएको विषयमा या युद्धसँग जोडियो भने नेपाल कमजोर छ भन्ने विषयमा तपाईँले आफ्नो टिप्पणी गर्नुभयो।
अब यसो भन्दै गर्दा नेपालीहरू कमजोर छन्, नेपालको सार्वभौमिकता, नेपालको अखण्डता र नेपाली युवाहरूमा त्यो खालको लड्ने साहस र नेपाललाई बचाउनको लागि प्राण आहुति गर्ने उनीहरूको एउटा चाहिँ नि इन्सपाइरेसन, देशभक्ति छैन भन्न खोजेको त होइन, होइन, हामीसँग प्रशस्तै छ।
किनभने ब्रिटिसमा पनि एलिजाबेथको राजलाई बचाइराखेको गोर्खालीले नै हो, मलेसियालाई पनि रक्षा गरेको गोर्खालीले नै हो, र दिल्लीलाई पनि इन्डियालाई पनि गोर्खालीले नै साथ दिइरहेका छन् भन्दाखेरि हामी त गोर्खाको भूमि हो, यो वीरहरूको भूमि हो। अब हामी कमजोर छौँ, हामी सक्दैनौँ भन्न खोजेको त होइन मैले, तर मैले भन्न खोजेको के भने एउटा व्यक्ति बलियो अथवा उसको विचार र चेतना बलियो मात्र भएर हुँदैन। अहिलेको विश्वमा, अहिलेको परिस्थितिमा हामी अस्त्रहरू मार्फत पनि, हामी हतियारहरू मार्फत पनि बलियो हुनुपर्छ। हामीसँग कम्तीमा चाहिने मिसाइल हुनुपर्छ, कम्तीमा परमाणु बमहरू हामीले टेस्ट गर्नुपर्छ, कम्तीमा हामीले चाहिँ फाइटर जेटहरू नेपालको आकाशमा उडाउनुपर्छ भन्ने हो कि। तर न हामीसँग परमाणु छ, न हामीसँग चाहिने मिसाइलहरू छ, न हामीसँग रकेट लन्चरहरू त्यति धेरै मार हान्न सक्ने छ होइन, न हामीसँग एयरक्राफ्टहरू राम्रो राम्रो छ, हामीसँग केही पनि छैन होइन। म के चाहन्छु भने कम्तीमा हामीले चाह्यौँ भने, हामीलाई रिस उठ्यो भने यहाँबाट चाहिँ नि कम्तीमा चाहिँ नि कलकत्ता गोरखपुरसम्म हामीले चाहिँ मार हान्न सकियोस् कि यहाँबाट होइन, चिनतिर हान्न पऱ्यो भने छेन्दुसम्म हान्न सकियोस् न यहाँबाट होइन। तर अब त्यो सकिँदैन। अब टुटीखेलमा पड्केको बन्दुक सातो बाटोमा सुनिँदैन, सातोमा पड्कायो भने अनामनगरमा सुनिँदैन। त्यो खालको चाहिँ नि हामीलाई चाहिँ नि समस्या छ। र नेपालमा चाहिँ विद्रोह गर्छु होइन, हतियारबद्ध आन्दोलन गर्छु भन्ने शक्तिले पनि मोटामोटी प्रेसर कुकर बमहरू पड्काउँछन् होइन, सुतली बमहरू पड्काउँछन्। त्यसैले हामी हतियारको हिसाबले, अस्त्रको हिसाबले कतिको बलियो छौँ भन्ने कुरा त योबाट छर्लङ्गै हुन्छ। त्यस कारण मैले भन्न खोजेको के भने भ्रष्टाचार गर्नु भएन। नेताहरूले चाहिँ नि जति आफ्नो भुँडी भर्नको लागि विकास बजेटको नाममा, कथित विकास बजेटको नाममा, संसदीय बजेटको नाममा आफ्नो क्षेत्रलाई विकास गर्ने एउटा चाहिँ नि शीर्षकमा जति राज्यको ढुकुटीहरू छुट्याएर भुँडी भर्ने गर्छन्, त्यो पैसाले बरु राम्रो हतियार किनौँ, त्यो पैसाले एउटा राम्रो स्कुल बनाऊ, त्यो पैसाले राम्रो एउटा जहाज किनौँ, फाइटर विमान किनौँ होइन। तर यसो भन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी कोसँग लड्नेहरू चाहियो हतियार होइन। हामी न भारतसँग लड्न सक्छौँ, न चिनसँग लड्न सक्छौँ, हामीलाई किन चाहियो र हतियार भन्ने कथित आत्मसमर्पणवादीहरूको, यथास्थितिवादीहरूको तर्क सुन्न गरिन्छ। त्यसो भए साउदीलाई किन चाहियो र हतियार, कतारलाई किन चाहियो हतियार, दुबईलाई किन चाहियो हतियार होइन? दुबई यति छिटो विकास गरेको हो कि पछिल्लो 42 वर्षमा उसले कायापलटै गर्यो होइन। दुबईमा संसारका धनीहरू बस्छन् होइन। दुबईका छिमेकी कतार, ओमन, बहराइनहरूसँग ऊ कुनै पनि हालतमा युद्ध लड्नु पर्ने अवस्था नै आउँदैन थियो, किनभने उनीहरू मुस्लिमहरू, उनीहरूको अरब लिग छ, उनीहरूको राम्रो कम्युनिटी छ। तर दुबईसँग एडभान्स टेक्नोलोजी छ, दुबईसँग एडभान्स हतियार छ, दुबईसँग एडभान्स फाइटर जेटहरू छ, दुबईसँग मिसाइल छ। किन छ त? किनभने हतियार भनेको लड्नको लागि मात्र होइन कि शान हो देशको, देशको के हो त? इज्जत हो होइन, देशको के हो त? प्रतिष्ठा हो। तपाईँले तपाईँको घरमा होइन एउटा लामो तरबार राख्नुहुन्छ भने त्यो मान्छे काट्नको लागि त राख्नुहुन्न नि त, तपाईँले सजाएर सोखको लागि, तपाईँको महानताको लागि, वीरताको लागि राख्नुहुन्छ। सपोज दिल निशानी मगर मैले मेरो घरमा होइन बन्दुक राख्छु भने मैले कसैलाई मार्नको लागि नराखे पनि हुनसक्छु नि त। शान हो क्या त्यो भनेको, एउटा चाहिँ नि प्रतिष्ठाको कुरा हो त्यो। त्यस कारण दुबईसँग, अरबको कतारसँग, साउदीसँग पनि त्यो खालको राम्रो राम्रो हतियारहरू अहिले तपाईँले साउदीमा अमेरिकन राष्ट्रपतिले विगत एक साल अगाडि भ्रमण गरेको देख्नुभयो होला। साउदीले 16 बिलियन डलरको, अरब डलरको हतियार साउदी अरबले चाहिँ नि अमेरिकाबाट किनिरह्यो, किन्यो। त्यो के को लागि किन्यो होइन? यमनसँग लड्नको लागि मात्रै त किन होइन होला, खानको लागि पनि त किन होइन होला। किन के को लागि किन्यो भन्दा उसको देशको सेक्युरिटी स्टाटसलाई बिल्डअप गर्नको लागि किन्यो। तर
जसले गर्दाखेरि अन्य देशहरू डराउने भए होइन,
डराउने पनि होइन, हतियार भनेको कसैलाई डराउन दिने नडराउन दिने भन्ने विषयसँग सम्बन्ध राख्दैन कि होइन।
त्यो लिइसकेपछि त एउटा खालको मानसिकता त छ नि त।
हाम्रो नेपाल होइन, सुन्नुहोस् होइन, हाम्रो नेपालीको कन्सेप्ट चाहिँ हतियारले मान्छेलाई चाहिँ डराउन दिने भन्ने छ क्या, त्यो होइन। हतियारले कसैलाई डराउन दिने नडराउन दिने भन्ने होइन। हतियारले कसैलाई सुरक्षित राख्ने, कसैलाई चाहिँ रिस्कमा राख्ने भन्ने पनि होइन। हतियारले कसैको सुरक्षा हुन्थ्यो भने त राजा वीरेन्द्रको वंशनाश हुँदैन थियो, किनभने त्यहाँ सयौँ सेनाहरूलाई घेराबन्दी गरेर राखिरहेको थियो, सेक्युरिटी प्रदान गरिरहेको थियो होइन। हतियारले नै मान्छेको रक्षा हुन्थ्यो भने पाकिस्तानको नेता बेनजर भुट्टोको हत्या हुन्न थियो होइन। हतियारकै कुरा गर्ने भने महात्मा गान्धीदेखि लिएर गोडसेदेखि लिएर तपाईँको चाहिँ नि गान्धी फ्यामिलीका होइन, राहुल I mean सोनियाको चाहिँ नि उहाँ उसको चाहिँ नि गान्धी फ्यामिलीको हत्या जसरी भयो त्यो हुँदैन थियो।
हतियारले गर्दा कसैलाई जोगाउने, कसैलाई धम्की दिने होइन कि त्यो देशको चाहिँ शक्ति, त्यो देशको सामर्थ्यलाई, स्टेबिलिटीलाई पनि त्यसले मद्दत गर्छ कि। जस्तो तपाईँको घरमा तपाईँले भोटे कुकुर पाल्नु भएको छ भने होइन, त्यो भोटे कुकुरले मान्छेलाई टोक्नै पर्छ भन्ने छैन, त्यो कुकुरले गर्दाखेरि चाहिँ नि तपाईँको घरको सामर्थ्य, सेक्युरिटी, सुरक्षा होइन। त्यस कारण चाहिँ नि नेपालमा के छ भन्दाखेरि चाहिँ नि हतियार किन किन्ने र होइन, कोसँग लड्ने र भन्ने एकदमै यो आत्मसमर्पणवादी तर्कहरू आइरहेका छन्, त्यो गलत छ। हामीले चाहिँ नि हतियार किन्नुपर्छ, फाइटर जेट उडाउनुपर्छ। तपाईँको चाहिँ नि यदि हामीलाई कसैले आक्रमण गर्यो भने हामीले चाहिँ नि गर्नुपर्छ।
अब म अर्को प्रश्नतर्फ लाग्छु। जस्तो यो पछिल्लो समयका कतिपय समसामयिक विषयहरू अलिकति सेलाउँदै पनि गए। केही समय अगाडिको कुरा हो, भर्खर मात्र एनसेलका केही टावरहरू पड्किराखे, यसकारण पनि केही बमहरू राख्ने, आगो लगाउने क्रम पनि बढ्यो। केही विप्लवका कार्यकर्ता पनि समातिए भन्ने कुराहरू पनि आयो मिडियामा होइन, र उनैलाई आशंकामा राखियो भन्ने कुरा पनि आयो। यो वास्तवमा देशका ठुला पूर्वाधारहरूमा यसरी आक्रमण हुनु ठिक हो? यो यसलाई कसरी लिनु भएको छ र अनि बम काण्डलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ?
अब यसमा मेरो छोटकरीमा, म धेरै भाषामा म भन्न चाहन्न यो विषयलाई, म छोटकरीमा के भन्न चाहन्छु भने हाम्रो देशमा असन्तुष्टिहरू छन्, व्यापक रूपमा असन्तुष्टिहरू छन्। संविधान मन नपराउनेहरू पनि छन्, गणतन्त्र मन नपराउनेहरू पनि छन्, सङ्घीयता मन नपराउनेहरू पनि छन्, धर्मनिरपेक्षता मन पराउनेहरू पनि छन्, मन पराउने पनि छन्, नपराउने पनि छन्। यो देशको मेन स्थिति, यो देशको मेन सिस्टम र मेकानिजम मन पराउने र नपराउनेहरूको कुनै न कुनै बिन्दुमा गएर लडाइँ हुन सक्छ, सङ्घर्ष हुन सक्छ होइन, कुनै न कुनै परिस्थितिमा हुनसक्छ। त्यो भोलि हुनसक्छ भन्न खोजेको होइन, अबको 10 वर्ष पछाडि हुनसक्छ, किनभने 10 वर्ष अगाडि 15 वर्ष अगाडि भएकै थियो होइन, अबको 20 वर्ष पछाडि हुनसक्छ। यो विषय, यो असन्तुष्टिहरू जो छ यसलाई राज्यले सेटल डाउन गरेन भने कुनै न कुनै बेलामा त्यो विस्फोट हुनसक्छ। र विस्फोट हुनुको लागि चाहिँ नि 3-4वटा कारक तत्त्वहरू नेपालमा छन्। एउटा बेरोजगारी, युवाहरूको समस्या हल गरेको छैन राज्यले, एउटा धनी र गरिब बिचको ठुलो खाडल, अर्को माफियाहरूको रजगज र कमिसन खोरहरूको, तस्करहरूको हालीमुहाली र राज्यलाई नै एनजिओकरण गर्ने र राज्यलाई नै अपदस्थ गर्ने केही व्यक्तिहरूको चाहिँ एउटा चाहिँ दुष्कर्मले गर्दाखेरि चाहिँ नागरिक, राज्य र शासन प्रणालीको कम्बिनेसनलाई चाहिँ त्यसले चाहिँ डिस्कन्ट्याक्ट गराइराखेको छ अहिलेको परिस्थितिमा भन्ने भने। जस्तो आज नेपालीहरूले आफ्नो बालबच्चालाई राम्रो स्कुलमा पढाउन पाइरहेका छैनन्, आज नेपालीहरूले राम्रो अस्पतालमा सामान्य उपचारको पनि औषधि मूल्य गर्न पाइरहेका छैनन्, आज नेपालीहरूले चाहिँ नि उत्पादन गरेको तरकारीमा डोजर चलाइराख्नु परेको छ। आज तपाईँ विमानस्थलमा जानुभयो भने दैनिक हजारौँ कामदारहरू विदेश गइरहेका छन्, महिनामा चाहिने सयौँ शवहरू बाकसमा आइरहेका छन् र अहिले पनि हामी भेडा बाख्रा जस्तो अरबको देशहरूमा हामी बेचिनु परेको छ। यसले गर्दाखेरि चाहिँ राज्यमा कुनै न कुनै बेलामा विद्रोह पनि हुनसक्छ, मुठभेड पनि हुनसक्छ। र जब नागरिकको विद्रोह हुन्छ, नागरिकको असन्तुष्टि हुन्छ र त्यसले राजनीतिक रूप लिएर एउटा चाहिँ नि आन्दोलन र विद्रोहको गति अथवा त्यो कार्ययोजना निर्माण गर्छ, त्यसपछि कहाँ कुन कतिखेर को विस्फोट हुन्छन्, को मारिन्छन्, को सम्मानित हुन्छन्, को घाइते हुन्छन् भन्ने कुराले खासै ठुलो अर्थ राख्दैन। जस्तो त्यो खालको स्थिति आयो भने होइन, भोलि एनसेल पड्किन्छ कि नेपाल टेलिकम पड्किन्छ कि वीर अस्पताल पड्किन्छ कि नर्विक पड्किन्छ कि नोबेल कलेज पड्किन्छ कि वासिङटन कलेज पड्किन्छ कि सिंहदरबारै पड्किन्छ कि, त्यसले खासै अर्थ राख्दैन होइन।
तपाईँले यो
तपाईँले भन्नुभयो एनसेलका कार्यालयहरूमा बम पड्काइयो भनेर भन्नुभयो होइन, पड्काइयो, किन बम पड्काइयो भन्ने कुरा तपाईँलाई थाहा नै होला। एनसेलले यो राज्यलाई अरबौँ रुपियाँ कर छली गराएछ र त्यो कर छली गराएछ भनेर मैले भने होइन, त्यो सर्वोच्च अदालतले भनेको छ। सर्वोच्च अदालतले भनिरहेको छ कि एनसेलले अरबौँ कर छली गराएछ, उसले तिर्नुपर्छ। तर एनसेलबाट कमिसन लिएर पार्टीका नेताहरूले आफ्नो भुँडी बढाइरहेका छन्, चुनाव लडाएको छन् र विदेशमा लगेर त्यो सम्पत्ति राखिरहेको अवस्थामा नेपाललाई अरबौँ घाटा लागिरहेछ। यो स्थितिमा एनसेलको कार्यालयमा बम पड्काउन हुन्थ्यो कि हुन्थेन भन्ने विषयमा त म तपाईँलाई केही भन्दिनँ, मेरो टिप्पणी छैन। मतलब त्यहाँ चाहिँ नि कुनै समूहले बम पड्काएर राम्रो गर्यो, एकदम ठिक गर्यो, स्याबास, फेरि पनि पड्काउनु पर्छ त म भन्दिनँ। तर यी समस्याहरू जो छन् नि कमिसन खोरहरूको होइन, यो चलखेल जो छ, माफियाहरूको जो चलखेल छ र देशलाई नै निजीकरण गर्ने र पुँजीवादीहरूको हालीमुहाली गरेर सर्वहारा वर्गको छातीमाथि लात्ती बर्साउने जुन पुँजीवादी मुठीभरका पुँजीवादीहरूको जुन एउटा चाहिँ दुष्कर्म छ, त्यसलाई तहस नहस त फेरि पार्नै पर्छ। त्यो राजनीतिक रूपले पार्नुपर्छ, नैतिक रूपले पार्नुपर्छ, सामाजिक रूपमा तिनलाई बहिष्कार गर्नुपर्छ। जस्तो सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ भन्दै गर्दा तपाईँले ट्विटरमा फेसबुकमा हेर्नुभयो होला, धेरैले म अबदेखि एनसेलको सिम कार्ड प्रयोगै गर्दिनँ भने लेखे, घोषणा पनि गरे। मैले पनि एनसेलको सिम कार्ड अहिलेसम्म प्रयोग गरेको छैन, म गर्दिनँ पनि। त्यो भनेको सामाजिक रूपमा मैले एनसेललाई बहिष्कार गरे हो होइन। कसैले त्यसरी बहिष्कार गर्न नमान्न सक्छ, म गएर बमै पड्काउँछु, ध्वस्तै पारिदिन्छु भन्न सक्छ र ती मान्छेहरूले त्यो प्रयास गरेर ध्वस्त बनाउने प्रयास गरे, आगजनी गर्ने प्रयास गरे, देशभरि भइ नै राखेको छ। त्यसकारण एनसेलले र यो राज्यले के बुझ्नुपर्छ भने एनसेलका प्रति जनताहरू खुसी छैनन्, नागरिकहरू खुसी छैनन्, केही मुठीभरका प्रशासकहरू मात्रै खुसी छन्। त्यसकारण चाहिँ तिनीहरूको घैँटोमा घाम लाग्नु जरुरी छ। यदि उनीहरू नसच्चिने हो भने, यदि एनसेल नसच्चिने हो भने, यदि मुठीभरका कमिसनखोर प्रशासकहरू नसच्चिने हो भने र तिनलाई संरक्षण गर्ने, सुरक्षा दिने, हरेक हिसाबले तिनलाई चाहिने एउटा चाहिने अभिभावकत्व दिने राजनीतिक दलका केही नेताहरूले चाहिने बेलैमा नसोच्ने हो भने एनसेल फेरि पनि पड्किन सक्छ। तर मेरो नितान्त व्यक्तिगत विचार के छ भने यो पड्काएर समस्याको समाधान हुँदैन, पिसफुल यसलाई डायलग गरेर यो समस्याको समाधान गर्नुपर्छ र एनसेल पनि भाग्नु हुँदैन।
तपाईँको विचारमा एनसेलले नेपाली जनतालाई पनि ठगेको छ भन्ने महसुस तपाईँबाट व्यक्तिगत रूपबाट पनि आयो?
धेरैको के सुनिन्छ भने तपाईँको चाहिने रिचार्ज गरिसकेपछि केही समयपछि त्यो पैसा कहाँ जान्छ भन्ने थाहा हुँदैन होइन। तपाईँको 100 रुपियाँको रिचार्ज हाल्नुभयो र तपाईँले कतै पनि फोन गर्नुभएको छैन, डाटा पनि चलाउनु भएको छैन र अनावश्यक उनीहरूले अनावश्यक अफरहरूलाई चाहिँ एक्टिभेट गरेर पैसा काटिराखेका हुन्छन्। तपाईँको एक दिनमा 100 रुपियाँ रिचार्ज गर्दा त तिनीहरूले कम्तीमा 20 रुपियाँ काट्यो भने पनि होइन, 50 लाखजनाबाट अथवा 20 लाखबाट 20 रुपियाँको दरले पनि दिनमा काट्यो भने कति कति करोड हुन्छ अनुमान गर्न सकिन्छ नि होइन। यो त भयो सेवाग्राहीहरूलाई एनसेलले दिएको, ठगेको, विभिन्न अफरको नाममा, विभिन्न सहुलियतको नाममा ठगेको, यो त भयो एउटा ठगीको प्रक्रिया भयो। सुन्नमा आउँछ यस्तो हुन्छ रे भन्ने, इभन यो एनटिसीमा नभएको भन्ने चाहिँ होइन, फेरि एनटिसीमा पनि यस्तो समस्या छ। नेपालमा ठगहरूको राज्य छ, कल बाइपास गरेर लाखौँ करोडौँ रुपियाँहरू विदेश पनि लैराखेका छन्, यो छ। एनसेलको मामलामा म सबै जानकार छैन, तर मिडियामा आएको कुरा सुन्दा, तपाईँहरू जस्तो मान्छेको कुरा सुन्दा, केही बुद्धिजीवीको कुरा सुन्दाखेरि एनसेलले राज्यलाई जुन कर तिर्नुपर्ने थियो, अर्थविदहरूको कुरा सुन्दा एनसेलले जो राज्यलाई बुझाउनु पर्ने उसको आयकर, लाभ कर जो थियो त्यो बुझाइराखेको छैन र उसले बुझाएको भए पनि अत्यन्तै न्यून मात्रामा बुझाइराखेको छ, अत्यन्तै कम मात्रामा बुझाइराखेको छ, त्यो परिपक्व छैन, त्यो एउटा भरिपूर्ण छैन भन्ने छ। त्यसकारण राज्यलाई कर तिर्नुपर्छ एनसेलले, कर तिरेन भने राज्यले चाहिँ कानुनी रूपमा एनसेललाई कारवाही गर्नुपर्छ र एनसेल कारवाहीको भागीदार हुनुपर्छ कानुनी रूपमा। तर राज्य त यहाँ एनसेलसँग मिलेको जस्तो देखिन्छ। मैले फेरि हेड अफ स्टेट पुरै राज्यलाई मिलेको भनेर भन्न त चाहन्न, तर राज्यका केही बागडोर सम्हालेका केही भ्रष्टाचारीहरू मिलेको देखिन्छ। त्यस कारण चाहिँ नि कुन समूहले आक्रमण गरेको हो, जसले गरेको भए पनि यसलाई चाहिँ सही र गलत हो कि भन्ने निष्कर्ष निकाल्नुभन्दा पनि यसको समाधान कसरी त अब भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्छ।
अब म अर्को प्रश्न राख्छु। यो प्रश्न हुन त कुनै मिडियामा तपाईँको मुखबाट आइसकेको छ उत्तरहरू, तैपनि म दोहोऱ्याएर यो प्रश्न राख्दैछु। केही दिन अगाडि भएको विमान दुर्घटनाको विषयमा, नेपालमै भएको विमान दुर्घटना, हेलिकप्टर दुर्घटनाबाट मृत्यु हुने मन्त्रीसहित 7 जनाको चाहिँ दाह संस्कार पनि भइसकेको छ यो बेला, होइन? यो कुरा सेलाउँदै जाँदाखेरि यसका केही विषयहरू फेरि उठ्न थालेका छन्। कतिले हत्या हो पनि भनेका छन्, कतिले आफैले आत्महत्या तरिकाले पनि लागे भनेर तपाईँले पनि त्यो अभिव्यक्ति दिनुभयो होइन। मन्त्रीज्यूले यो नगर्नु भएको थियो, रविन्द्रजीले यदि नगर्नु भएको थियो, उहाँको आत्महत्या तरिकाले नलाग्नु भएको थियो, सुसाइड सिस्टमबाट उहाँ नजानु भएको थियो भने यो घटना हुन्न थियो भन्ने तपाईँकै अभिव्यक्ति छ। कतिले चाहिँ यो मन्त्रालयबाट या कुनै व्यक्तिबाट चाहिँ यो सुनियोजित रूपमा यो मार्नकै लागि पठाएको हो भन्ने खालका अभिव्यक्ति पनि आइरहँदा तपाईँले चाहिँ व्यक्तिगत रूपमा यसलाई कुन तरिकाबाट लिनुभएको छ यसलाई अलिकति प्रष्ट रूपमा दर्शकहरूलाई पनि बुझाउँ, किनभने तपाईँका विचारहरू यति बेला दर्शकहरूले सुन्न पनि खोजिरहेछ।
यसलाई अलिक अब म यस तपाईँको प्रश्न अत्यन्तै महत्त्वपूर्ण लाग्यो र यो कुरालाई अलि अलि नोट डाउन पनि गर्नुहोला। तपाईँ नदीमा पौडी खेल्नुहुन्छ अथवा म पौडी खेल्न जानेको छु भने नदीमा पौडी खेल्छु अथवा नदीमा म नुहाउँछु, पौडिन्छु। यदि म जानेको छु भने तपाईँ पनि पौडिनुहुन्छ, म पनि पौडिन्छु होइन। तर त्यो नदीमा भेल बगिरहेछ भने, सधैँ पौडिने नदीमा भेल बगिरहेछ, भेल बाढीसँगै मुढाहरू आइरहेका छन्, ढुङ्गाहरू आइरहेका छन् भने सधैँ पौडिरहने नदीमा पनि हामी पौडिन सकिन्न। बुझ्नुभयो नि? किनभने त्यो नदीले आजको मितिमा धार परिवर्तन गरेको छ अथवा मौसम परिवर्तन हुँदा हिजो हामी पौडी खेलेको नदी आज त्यो नदी जस्तो रहेन, परिवर्तन भयो, त्यसमा बाढी पहिरो आयो, धमिलो भयो। अथवा तपाईँ डाइभ हानिसकेपछि नदी मुनिको अवस्था तपाईँले आँखाले देख्न नसक्ने अवस्था आयो भने पौडी खेल्नु हुँदैन।
यसको अर्थ
यदि तपाईँ हिजो खेलेको थियो भने पनि आज खेल्नु हुँदैन। खेल्नु भयो भने दुईवटा हुन्छ, एउटा सुसाइड हुन्छ, जान जान सुसाइड, अर्को अप्ठ्यारो स्थिति झेल्नुपर्ने हुन्छ, सहज हुन्न। जसरी पाथिभारा माताको दर्शनको लागि क्याप्टेनले जहाज उडाए, मौसम खराब त थियो नै, किनभने त्यसको भोलिपल्ट काठमाडौँमा वरिपरि हिउँ परेको थियो भने त्यहाँ के भएको थियो होला। हाम्रो मौसम अनुमान पूर्व शाखाले पनि त्यो अनुमान गरि नै राखेको थियो र मौसम खराब थियो भन्ने कुरा त्यो मान्छेलाई होइन, कुकुर चरा बिरालो सबलाई थाहा थियो। बुझ्नुभयो नि? त्यही भएर उनीहरू भुस्या कुकुरहरू पनि सडकमा सुतिरहेको थिएनन्, मौसम खराब भएको हुनाले, चिसो भएको हुनाले गर्दाखेरि होइन। अब भुसिया कुकुरलाई मौसम खराब छ भन्ने कुरा थाहा भयो हुने, त्यो पाइलटलाई नहुने, कस्तो पाइलट हो त्यो भन्दाखेरि मैले यो अर्थमा के भयो भने that was suicide, kind of suicide, के जान जान सुसाइड होइन। र ठिक छ, पाइलट त दबाबमा परे, त्यो खालको तिनले काम गरे, हिउँमा जहाज उडाए, तपाईँको चाहिँ नि हावाहुरीमा जहाज उडाए, त्यो पनि त्यति हाइटमा गएर उडाए, क्याप्टेनले त्यो त गरे, तर त्यहाँ त पर्यटन मन्त्री थिए, नागरिक उड्डयनसँग जानकारी राख्ने ठुल्ठुला हाकिमहरू थिए, तिनीहरूको चाहिँ नि त्यतिखेर सोचाइ कहाँ गएको थियो, तिनीहरूले के सोचे तिनीहरूले त्यहाँखेर। अब भन्दै गर्दाखेरि अब अहिले पीडा हुन्छ मलाई पनि, म आक्रोशमा बोले जस्तो तपाईँलाई लाग्यो होला, म आक्रोशमा बोल्नु हुँदैन। म टुटी खेल्न गएँ, माल्यार्पण गरेँ, आँखा आँखा आँसु लिएँ, टिस्यु पेपरले पुछेँ, म पनि भावुक छु, तपाईँलाई थाहै छ। म अहिले चर्को बोल्दै गर्दा ए यो बहुत दुखित भएँ म पनि। म शवहरूलाई हेर्न गएँ टुटी खेलमा, तपाईँलाई पनि भेटाएको थिएँ मैले अघिल्लो दिन, म पछिल्लो दिन पनि गएँ, तपाईँ पछिल्लो दिन चाँडै निस्किनु भयो, म लास्टमा शवहरू निस्किसकेपछि मात्र निस्केँ म। त्यो पीडाबोधले म त्यहाँ बसेँ। र अहिले म जो भन्दैछु यो आक्रोशपूर्ण कुरा हो कि मेरो, तपाईँको त्यो उचाइमा हिउँ परेको बेलामा, हावाहुरी चलेको बेलामा 6 जना मात्रै तौल बोक्न सक्ने तपाईँको चाहिने यो भिजुअल म्याप सिस्टममा उठ्छ कि हाम्रो हेलिकप्टरहरू होइन। अब म यो भन्दै गर्दा त कहाँको पाइलट हो भन्लान् फेरि मान्छेले, तर मैले गुगल युट्युब अध्ययन गर्दाखेरि हाम्रो जति पनि हेलिकप्टरहरू उठ्छ नि, उनीहरू चाहिँ भिजुअल म्यापबाट हिँड्छन् क्या, उनीहरू आँखाले हेरेर उड्छन्। अरू विकसित देशहरूमा हेलिकप्टरहरू चाहिँ नि म्यापको आधारमा, जिपिएसको माध्यमबाट डाँडा काँडा के कस्तो छ भन्ने कुरा सबै जिपिएसमा फाइन्ड आउट गरेर लोकेसनको आधारमा, म्यापको आधारमा हिँड्छन् र तिनीहरूलाई चाहिँ नि केही असर हुँदैन। हाम्रो देशको हेलिकप्टरहरू चाहिँ भिजुअल आफ्नै आँखाले हेरेर चाहिँ उड्ने हो कि हाम्रो देशको। जस्तो डाँडा कहाँ छ, खोला कहाँ छ, कुन डाँडा कति उचाइको छ, कुन खोल्सा कति गहिराइको छ, कुन एङ्गलबाट उड्दाखेरि चाहिँ नि हावाको चाप बढ्छ, कुन एङ्गलबाट चाहिँ नि ल्यान्ड गर्दा टेकअप गर्दा हावाको चाप गति दिन्छ भन्ने कुरा आफै अनुमान गर्नुपर्छ, पाइलटले हेरेर अनुमान गर्नुपर्छ।
र अर्को कुरा नेपालको बादलको प्रकार पनि फरक फरक छ। त्यो एरियामा बादल एकदम बाक्लो, क्लाउड फोग एकदम फोगी हुन्छ त्यो एरियामा भन्ने सुन्नमा आएको छ। पाइलटले जानाजान बादलभित्र हेलिकप्टर लगाएका छन्, हिउँ परेको बादलभित्र हेलिकप्टर, तपाईँ आफै अनुमान गर्नुहोस्, हिउँ परेको बादलभित्र हेलिकप्टर, 6 जनाको ठाउँमा 7 जना होइन, एकजना बढी होइन। र अर्को कुरा तपाईँलाई भन्न मन लाग्यो, हाई अल्टिच्युडमा हेलिकप्टर तपाईँको त्यति समय राख्दाखेरि चाहिँ इन्जिनमा असर हुन्छ पनि भनेको छन् है धेरैले, इन्जिनमा त्यसले चाहिँ नि सिज गरिदिन्छ भनेका छन् होइन। एउटा कुरा। अर्को तर्क के छ भने अक्सिजनको प्रब्लम पनि हुन्छ, किनभने त्यहाँ त अक्सिजन थिएन हेलिकप्टरमा, त पाइलटलाई रिङ्गटा पनि लागेको हुनसक्छ भन्दाखेरि यो सबै हिसाबले एनालाइसिस गर्दाखेरि र पाइलटले पनि त्यहाँको सुकेटा टावरलाई म उड्न सक्दिनँ, हिउँ परिरहेको छ, I cannot flow अहिले भन्ने कुरा उनले इन्फर्म गर्दाखेरि पनि उनी उड्दाखेरि मलाई के लाग्यो भने यो एक खालको सुसाइड थियो, एक खालको आत्महत्या थियो र यो रोक्नु पर्थ्यो होइन। यो चाहिँ नि के त भन्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि सुझबुझपूर्ण निर्णय लिनु पर्थ्यो, निर्णय लिनु सक्नु भएन, राष्ट्रलाई ठुलो क्षति भयो, ठुलो चाहिँ नि एउटा चाहिँ नि अपूरणीय क्षति पुग्यो। अब रबिन्द्र अधिकारीजीले चाहिँ नि आफै भन्नुहुन्थ्यो नेपालको आकाश सुरक्षित छैन भनेर। म 15 दिन अगाडि उहाँलाई भेट्न गएको थिएँ, उहाँ र मेरो एउटा कोठामा 24-25 मिनट कुरा भयो दुईजनाको मात्रै। उहाँले मलाई सुरुमै त्यही भन्नुभएको थियो, भाइ अब मलाई वाइट बडीको चार्ज लागेको छ, तर म यो वाइट बडीबाट चाहिँ निस्किन्छु, म दोषी होइन भन्ने कुरा पुष्टि गर्छु र नेपालको आकाशलाई चाहिँ सुरक्षित बनाउनको निम्ति केही काम गर्नुपर्ने छ, दुर्घटनाहरू धेरै भइरहेको छ भनेर त्यो बङ्गलादेशको एयरक्राफ्ट जो क्र्यास भयो हाम्रो टिआइएमा, त्यसको विषयमा पनि उहाँले बोल्नु भएको थियो। अब त्यस्तो भन्ने मान्छे आफै अब नेपालको आकाशले नै उहाँलाई लग्यो, अब उहाँको प्राण लियो भन्दाखेरि यो त धेरै दुःखदायी छ। र मलाई अर्को दुःख फेरि के लाग्यो भने त्यतिखेर मन्त्रीज्यू भित्र हुनुहुन्थ्यो मिटिङमा, त्यसपछि मैले उहाँसँग एटेन्ड गर्नुपर्ने थियो, अनि बाहिर त्यो गार्ड छ बिचरा हाम्रो आर्मीको जमदार साहेब, उहाँ बाहिर बस्नु भएको थियो, अनि भित्र अब चाहिँ मन्त्रीज्यूसँग भेट्नको लागि गफ गर्नको लागि मलाई अझै केही समय मैले वेट गर्नुपर्ने भावनाले, किनभने उहाँको अर्को मिटिङभित्र चलिरहेको थियो पर्ने भावनाले बाँकी रहेको 10-15 मिनट चाहिँ मैले फेरि त्यो जमदारसँग बिताएको थिएँ क्या बाहिर, बुझ्नुभयो नि। अनि उहाँ चाहिँ शान्ति मिसनमा गएर आएको, एकदम फरासिलो, एकदम राम्रो, ह्यान्डसम, अग्लो राम्रो मान्छे। म त छक्कै परेँ त्यस्तो भयो भनेर सुनेपछि। म एकदमै पीडामा छु र यो चाहिँ एकदमै अब यो सुनियोजित पनि हुनसक्छ, यसको छानबिन हुनुपर्छ।
तपाईँले अर्को बिच आफ्नो अभिव्यक्ति पनि राख्नु भएको रहेछ, जस्तो मदन भण्डारी काण्ड भन्दा फरक छैन यो काण्ड, मदन भण्डारी हत्याभन्दा फरक छैन यो हत्या भन्ने खालका अभिव्यक्ति पनि दिनुभएको रहेछ केही मिडियाहरू।
त्यो चाहिँ उनीहरूले अलिकति मोडिफाई गरेको हो होइन, र उहाँहरूले आफ्नो कला प्रयोग गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो केही त्यसमा टिप्पणी छैन। मैले भन्न खोजेको नेपालमा दुर्घटनाहरू धेरै भए, राजा वीरेन्द्रलाई पनि वंशनाशै गरियो, मदन भण्डारीको पनि दुर्घटना भयो, छानबिन आयोगहरू बने, जाँचबुझ आयोगहरू बने, तर सत्य तथ्य रिपोर्ट अहिलेसम्म आएको छैनन्। र रबिन्द्र अधिकारीजीको बारेमा पनि राज्यले धेरै भने छानबिन आयोग गठन गर्छु भन्ला, र त्यो छानबिन आयोगले पनि केही लछारपाटो लाउनेवाला छैन होइन, हुँदैन। त्यो छानबिन आयोग नेपालमा नबनाए पनि हुन्छ कि, त्यसले काम गर्दैन होइन। भन्दाखेरि षड्यन्त्र पो हो कि, किनभने वाइट बडीमा त्यत्रो अरबौँको चाहिँ डिल भइरहेको थियो, मान्छेहरूले चाहिँ कमिसन खाइरहेको थिए, फेरि डिल भएको भनेको फेरि अधिकारीले डिल गर्नुभएको थियो भने होइन है, मतलब त्यो खालको चाहिँ नि माफियाहरू र हाम्रो एयरलाइन्स कर्पोरेसनको त्यो खालको प्रब्लम थियो। अनि फेरि मैले चाहिँ नि सुगत रत्न दाई जो नेपाल एयरलाइन्सको हर्ताकर्ता हुनुहुन्छ, विमान पनि उहाँले खरिद गर्नुभयो भएको उहाँकै पालामा, अहिले पनि उहाँ हुनुहुन्छ, उहाँलाई पनि मैले भेटाएको थिएँ। उहाँले के भन्नुभएको थियो भने नेपालमा हवाई माफियाहरूको ठुलो बिगबिगी छ, नेपालको हवाई माफियालाई निजीकरण गर्नको लागि निजी क्षेत्रका मान्छेहरूले चाहिँ धेरै लागि परेका छन् भन्ने एउटा कुरा उहाँले भन्नुभएको थियो। निजी दलालहरूको कन्सेप्ट कस्तो हुन्छ भने तपाईँ युरोप हेर्नुहोस्, एसिया हेर्नुहोस्, जुनसुकै देशमा हेर्नुहोस्, तिनीहरूको माफियाहरूको कन्सेप्ट कस्तो हुन्छ भने कानुनी रूपमा अथवा कमिसनको आधारमा, चलखेलको आधारमा उनीहरूले पैसा कमाउन पाएनन् भने हत्यामा पनि उनीहरू अगाडि बढ्छन्, होइन? अब रविन्द्रजीको के छ भन्दाखेरि केस अगाडि बढिसकेको थियो, मिडियाहरूले धेरै फलोअप गरिरहेका थिए, सामाजिक सञ्जालमा हामीले पनि प्रेसर दिइरहेका थियौँ, सबै नेपालीहरूले प्रेसर दिइरहेका थिए, किनभने 1 लाखको, 2 लाखको, 3 लाखको घोटालाको कुरा थिएन, यो त अरबौँ घोटालाको कुरा थियो। त्यसकारण रबिन्द्र अधिकारीज्यूलाई कुनै न कुनै बेलामा यसको जवाफ दिनु थियो, पर्थ्यो र ओनरसिप एउटा चाहिँ नेतृत्वकर्ताको हिसाबले पनि त्यो उहाँले गर्नु पर्थ्यो। अनि मैले शङ्का गरेको आधार के भने दलालहरूले, माफियाहरूले त्यो पैसा पचाउनको लागि यस्तो गरे कि जस्तो लाग्छ।
अन्तमा अब तपाईँले आफ्नो विचारहरू त राखिहाल्नुभयो, जस्तो समाजमा अझै पनि यस्ता केही त्यस्ता शङ्कात्मक घटनाहरू भइराखेका छन् होइन, कतै छोपिएला कि छोपिएला कि भन्ने या कतै यो नहोस् भन्ने घटनाहरू पनि देखिरहँदाखेरि कता कता चिन्ता पनि नेपालीहरूमा बढेको छ। विकास होला भन्दाखेरि विनाशतिर डुबिरहेको देश होइन, केही राम्रो होला भन्दा नराम्रोतिर पल्टिरहेको देश। अब यी चिजहरूले चाहिँ कतै नेपाललाई असर पार्ने हो कि या नेपालीहरूलाई असर पार्ने हो कि भन्ने देख्नु भएको छ?
अब राम्रो काम गर्नेहरूलाई नेपालमा विभिन्न शक्ति समूह, विभिन्न चाहिने शक्ति केन्द्रहरूले चाहिँ नि सर्वप्रथम त किन्ने प्रयास गर्छन्, खरिद्छन् र खरिद्न सकेनन् भने उनीहरूले चाहिँ एउटा दुःखदायी स्थितिको सिर्जना गर्छन्। र त्यो पनि गर्न सकेनन् भने जस्तो हाम्रो मेलम्चीको ठेकेदार साहबहरू भाग्नुभयो, त्यसरी भाग्छन्। अब नेपालमा यो समस्या छ र यो नेपालको यो समस्यालाई चाहिँ समाधान गर्नको लागि धेरै अप्ठ्यारो छ, किनभने शासकको मनमा, शासकको दिमागमा खालि कताबाट हुन्छ लुट्ने र पैसा कमाउने भन्दा अरू कुरै छैन। अरू उनीहरूको दिमागमा त्यो भन्दा अरू कुरै छैन, सोचाइ छैन, उनीहरूको चिन्तन छैन, हैन? देशलाई कसरी तपाईँ इमरान खान पाकिस्तानको प्रधानमन्त्रीकै तपाईँलाई एउटा उदाहरण दिन्छु है। पाकिस्तानी पाइलट भारतको आकाशमा आएर भारतीय विमानलाई प्रहार गरेर त्यहाँ खस्या भए भारतले त्यो पाइलटलाई अन the स्पटमै मारिदिन्थ्यो। तर पाकिस्तानले पक्राउ गरेर इमरान खानजीले प्रधानमन्त्रीज्यूको आग्रह आदेशमा, उहाँको इच्छामा इमरान खानजीले भारतको पाइलट अभिनन्दनलाई छोड्यो। के को लागि? पिसको लागि, विकासको लागि, पाकिस्तानको समृद्धिको लागि, हैन, पाकिस्तानको चाहिँ नि विकासको निम्ति उनले त्यो खालको चाहिँ नि then दिए र एउटा हिस्टोरिक मोमेन्ट क्रिएट गरे। तर नेपालमा के छ? तपाईँको चाहिँ नि खानेपानी मन्त्रालयले, कृषि मन्त्रालयले, वन मन्त्रालयले, भूमि सुधार मन्त्रालयले, सब मन्त्रालयले पाइप किन्दा पनि पैसा खाछन्, जनावर किन्दा पनि पैसा खाछन्, रुख बेच्दा पनि पैसा खाछन्। यतिसम्म कि काठमाडौँ नगरपालिकाले त्यो हुँदैन धुलो सफा गर्ने, त्यसलाई के भन्छ, सडकको होइन त्यो बुमर कि समथिङ के हो त्यो खरिद प्रक्रियामा समेत घोटाला भएको छ, होइन? यो निजामती क्षेत्रको कुरा गर्दैछु। अब आर्म फोर्सेसमा पनि, आर्मीमा पनि घोटाला छ। फेरि अमेरिकाबाट त्यो हतियार अहिलेसम्म आइसकेको छैन। हाम्रो प्रधान सेनापति रिटायर्ड भएको चाहिँ अहिलेको हालको होइन, रिटायर्ड सेनापतिको सम्पत्तिको बारेमा तपाईँले हेर्नुभयो होला मिडियामा, अरबौँ सम्पत्ति कहाँबाट आयो? यस्तो समस्याहरू छ। यो समस्यालाई चाहिँ हामीले समाधान गर्नुपर्छ।
तपाईँको महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद छ। केही समाजमा त्यस्ता विक्षिप्त घटनाहरू घट्यो भने या समाजमा अलिकति नकारात्मक टिप्पणीहरू भित्रियो भने दिल निशानीलाई फेरि एकपटक दुःख दिन आउनेछ। तपाईँलाई धन्यवाद।
अब दर्शकहरू धेरैले त बिचमा हेर्दा हेर्दै चेन्ज गर्नुभयो होला, अब अन्तिमसम्म हेरेको कोही हुनुहुन्छ भने तपाईँहरू सबैलाई thank you so much. र हाम्रो यो युट्युब लालीगुराँस च्यानललाई माया गर्नुहोस्, बेला बेलामा हाम्रो कुराहरू सुनिदिनुहोस्, घटनाक्रमहरू हुँदाखेरि होइन।
गाली नगर्नुहोस्, माया गर्नुहोस्। Thank you so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।